भोजराज सर, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद जगतजी।
हाम्रो देशमा कानुन पनि छ, संयन्त्र पनि छ, तर पनि भ्रष्टाचार मौलाएको मौलाइ छ। के कति कारणले होला पोखरेलज्यू?
हामीसँग कानुन पनि छ, संस्था पनि छ। यहाँले भने जस्तै सबै हुँदा हुँदै पनि इच्छा शक्तिको चाहिँ हाम्रोमा समस्या भयो। प्रमुख रूपमा चाहिँ जसले मुलुकलाई हाँक्ने हो, जसले सबै क्षेत्रलाई चाहिँ एउटा दिशा निर्देश गर्ने हो, ती क्षेत्रलाई नेतृत्व गर्ने पात्र र प्रवृत्तिमा परिवर्तन नआएसम्म यो भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा देखाउँछ।
पोखरेलज्यू, जस्तो कि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नयाँ संविधानमा पनि यो अधिकार दिन अलिकति खुम्चिएको हो कि भन्ने टिप्पणी जताततै आएको छ, यसमा के भन्नुहुन्छ?
मैले यो एकपल्ट 2055-56तिर जान्छु, जतिखेर यो मुलुकमा सर्वप्रथम भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकिन्छ भनेर एउटा समिति गठन भएको थियो। त्यो समितिमा मैले पनि काम गरेको थिएँ। त्यो समितिले अख्तियारलाई कसरी बनाउन सकिन्छ, कानुनी रूपबाट क्षेत्राधिकार कसरी विस्तृतीकरण गर्न सकिन्छ भन्ने खालका सुझाव दिएको थियो। त्यसअनुसार तत्काल बनेको कानुनले के अधिकार पनि दियो, तर पछिल्लो अवस्थामा आएर खास गरेर अनुचित कार्य सम्बन्धी कुरालाई अख्तियारको क्षेत्रबाट बाहिर निकालेपछि अख्तियारको चाहिँ अधिकार अलिकति चाहिँ सङ्कुचनमा परेको छ। त्यो कुरामा अरूको भनाइसँग म पनि सहमत छु, तर त्यो नहुँदैमा अख्तियार चाहिँ काम गर्न नसक्ने हैसियतमा छ भन्ने कुराको चाहिँ मान्यता चाहिँ म राख्दिनँ, किनभने चाहँदाखेरि त्यो बाहेक गर्न सकिने, गर्नुपर्ने धेरै कुरा र धेरै ठाउँहरू छ।
अब राजनीतिक कोटाबाटै अख्तियार प्रमुख छानिन्छ। अख्तियार प्रमुखले यो राजनीतिक क्षेत्रमा राजनीतिक तवरबाटै हुने भ्रष्टाचारलाई कसरी हिम्मतका साथ छानबिन गरी कारवाही अगाडि बढाउला? अलि अप्ठ्यारो पर्ला नि।
होइन, अब यो जुन अख्तियार जस्ता संवैधानिक निकायहरूमा एउटा अबभ the self भन्छौँ, आफूभन्दा माथि उठ्ने व्यक्ति सबै मेरो हो, मैले संविधान र मुलुकको अवस्था हेरेर काम गर्नुपर्छ र समाजले राष्ट्रले पत्याएका व्यक्तिहरू रहनुपर्छ भन्ने हिसाबले हामीले संविधानमा त्यस अनुसारको प्रावधान राख्यौँ। त्यो नियुक्ति गर्ने जुन संवैधानिक परिषदमा चाहिँ अब प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख लगायत सबै व्यक्तिहरूलाई चाहिँ हामीले राख्यौँ। त्यसलाई चाहिँ राजनीतिबाट मुक्त पार्ने हाम्रो चाहिँ परिकल्पना हो। तर समस्या के भइदियो भनेदेखि अख्तियारमा चाहिँ सबैलाई मेरो मान्छे कसरी चाहिँ यो फलानु मान्छे पठायो भने म र मेरो समूहलाई चाहिँ बचाउन सकिन्छ भन्ने अंशबन्डाको प्रवृत्तिमा गएको परिस्थितिहरू देखा परेका छन्। यस्ता परिस्थितिहरूको अन्त्य हुनुपर्छ। अख्तियारमा रहनेले एउटा मुलुक, संविधान र सुशासनको विषयलाई आत्मसात गरेर त्यसअनुसार केन्द्रित भएर एकदम निडर भएर काम गर्न सक्नुपर्ने अवस्था चाहिँ त्यहाँ जाने पात्रहरूले बनाउनु पर्ने हुन्छ। किनभने कसैले अख्तियारमा अथवा यी पदमा नियुक्ति भएको मान्छेले कसैसँग डराउनु पर्ने अवस्था छैन, किनभने संविधानले उहाँहरूलाई बलियो अवस्था दिएको छ कि त त्यो व्यक्ति किन त्यो व्यक्तिको त्यति सहज बहिर्गमन हुन सक्दैन, त्यसैले डराइरहनु पर्ने अवस्था छैन। र राम्रो काम मुलुकको पक्षमा कुनै काम गर्दा उसमाथि कारवाही हुन्छ, उसमाथि चाहिँ गलत नियतले हेरे कसैले हेऱ्यो भने इतिहासले उसको मूल्याङ्कन उच्च मूल्याङ्कन गर्दछ।
भोजराज सर, तपाईँले अघि केही भन्नुभयो कि संविधानले केही खुम्च्याए पनि, राजनीतिक दलहरूको नियुक्तिमा परे तापनि, अरू धेरै कुराहरूमा चुनौती हुँदाहुँदै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र यसका प्रमुख आयुक्त र आयुक्तहरूले चाहिँ यसरी काम गरे भने धेरै काम गर्न सकिन्छ है भनेर भन्नुभएको थियो। त्यो यसरी र यस्तो काम भनेको के के र कसरी गर्ने होला, अलिकति बताइदिनुहोस् न।
अब मैले अलिकति स्पष्ट रूपमा भन्ने हो भनेदेखि विगतको इतिहास हामीले हेऱ्यौँ भनेदेखि त्यही अख्तियारले कुनै बेला चाहिँ राजनीतिक तहको उच्च स्तरको मान्छेहरूलाई मुद्दा चलाएको अवस्थाहरू पनि छन्, ठुल्ठुला केसहरूमा अगाडि बढेको कुराहरू पनि छ। कतिपय अवस्थामा व्यक्तिको पात्र अनुसार चाहिँ त्यो उसले गर्नुपर्ने कुराहरू चाहिँ नगरेको अवस्था पनि छ। मैले अहिले के भन्न खोजेँ भन्दाखेरि व्यक्ति कस्तो पर्छ, पात्र कस्तो पर्छ, कसले त्यो गर्छ, त्यस अनुसार चाहिँ अगाडि बढ्ने हो। यो चाहिँ कारबाही गर्नको निमित्त अथवा अनुसन्धान गर्नलाई, मुद्दालाई अगाडि लानलाई चाहिँ केहीले पनि रोक्दैन। तर कतिपय अवस्थामा म के देखिरहेको छु अथवा सबै मुलुकले के महसुस गरेको छ भने ठुल्ठुला राजनीतिक नेतृत्वसँग आबद्ध अथवा जनताले देखिरहेको यो कुरा चाहिँ अति भयो भन्ने कुराहरूमा चाहिँ त्यो संस्थाले हात हाल्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ यी संस्थाहरूको चाहिँ जुन एउटा क्रेडिबिलिटी, साख चाहिँ को सङ्कुचनको डर चाहिँ भइराखेको छ।
भोजराज सर, सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ नीतिगत तवरमा भएको कुराहरू त बाहिर आएकै छ, एकातिर यो छ, अर्कोतिर सबैभन्दा बढी भ्रष्टाचार राजनीतिक तवरबाट हुन्छ भनेर विभिन्न तथ्याङ्कहरूले प्रश्न पारिरहेको सन्दर्भमा अब एकछिनलाई मान्नुहोस्, नवीन घिमिरेलाई प्रमुख आयुक्त बनाउने नेकपाको सत्तारूढ दल हो। नेकपाको सत्तारूढ दल अहिले सरकारमा छ। अब अख्तियारको दुरुपयोग सबैभन्दा बढी सत्ता र शक्तिमा हुनेले नै गर्छन् भन्ने कुरा त हामीले बुझि नै सकेका छौँ। यस्तो अवस्थामा नवीन घिमिरे र उहाँको नेतृत्वमा रहेको अख्तियारले सत्तारूढ दल राजनीतिक तवरबाट हुने विभिन्न भ्रष्टाचारमाथि धावा बोलेर बडो निर्भीकताका साथ काम गर्न सक्लान् भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
अब अघि पनि मैले भने यहाँलाई, त्यहाँ नियुक्ति भइसकेपछि त्यो मान्छे कुन दलबाट आयो, कुन दलको पालामा नियुक्ति गर्यो, त्यो कुराहरू सकियो। त्यो पदमा पुगिसकेपछि त्यो पदको अथोरिटी हो। यतिखेर नवीनजीले यो मुलुकमा भएका जुनसुकै जतिसुकै ठुला जतिसुकै ठुलो व्यक्ति संलग्न भएको केस छ भने पनि त्यो केसलाई अगाडि बढाउनलाई केही कुराले पनि रोक्दैन।
अहिले हामी अपेक्षा गरौँ भोजराज सर,
अब यसमा चाहिँ उही इच्छा शक्तिको कुराहरू मात्रै कुराहरू छ त्यसमा।
अहिले हामी अपेक्षा गरौँ उहाँले कुनै सौदाबाजी गर्नु भएन, उहाँले कुनै लेनदेन गर्नु भएन, बडो व्यावसायिक रूपमा उहाँ अख्तियारको प्रमुख भएर आउनुभयो भन्ने नै आशा, अपेक्षा र भरोसा नवीन घिमिरेमाथि गरौँ। तर सैद्धान्तिक रूपमा यस्ता खालका सौदाबाजी भएको अवस्थामा त अब कसैले आफूमाथि ऋण लगाएको छ भने त्यसको बदलामा त गुणको बदला गुणले तिर्नु पर्यो, अनि यस्तो अवस्थामा त काम गर्न गाह्रै हुन्छ होला नि।
अनि सबभन्दा ठुलो समस्या यो मुलुकको लागि केही वर्ष यता के भयो भनेदेखि यस्ता संवेदनशीलका पदहरू अंशबण्डामा गयो, दलहरूको बीचमा अंशबण्डा, दलका गुट उपगुटको बीचमा अंशबण्डा, त्यसले गर्दाखेरि यी संस्थाहरू चाहिँ कमजोर हुँदै गए र कतिपय यस्ता निकायका नियुक्तिहरू लेनदेनमा भए भन्ने पनि आम गुनासोका कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो परिस्थितिले यदि हो भने त्यसले जसले त्यहाँ पुर्यायो उसको चाहिँ मतलब उसले चाहिँ पुर्याउनु पर्ने अवस्थाहरू पर्न सक्दछ।
भोजराज सर,
त्यसैले गर्दाखेरि मुलुकले पत्याएका एउटा क्रेडिबिलिटी भएका मान्छेहरू त्यहाँ गएपछि त्यो परिस्थिति रहँदैन भन्ने एउटा मान्यता हो। अर्को कुरा यहाँले अघि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, एउटा अब चाहिँ अलिकति राजनीतिक रूपले हुने प्रमुख भ्रष्टाचारका कुराहरू नीतिगत भ्रष्टाचारसँग सम्बन्धित छ। अहिले चाहिँ त्यो नीतिगत पार्नको निमित्त मन्त्री परिषदमा लगेर निर्णय गर्ने, मन्त्री परिषदले गरेका नीतिगत कुरामा अख्तियारको कार्यक्षेत्र नहुने भन्ने जुन किसिमको चाहिँ अहिलेको प्रावधान छ, यस्ता प्रावधानहरूलाई चाहिँ हामीले चाहिँ संशोधन गर्नै पर्ने हुन्छ यी संस्थाहरूलाई अझ बलियो पार्नको निमित्त।
भोजराज सर, हुन त लोकमान सिंह कार्कीको भूमिका कस्तो थियो अख्तियार प्रमुख हुँदाखेरि, उहाँ विवादित हुनुभयो, खैर त्यो विषयमा अहिले चर्चा नगरौँ, तर हाम्रो राजनीतिक दलहरूले अलिकति राजनीतिक दलमाथि नेताहरूमाथि आँखा लगाउँदाखेरि अलिकति चोर हात चोर औँला चाहिँ ठड्याउँदाखेरिको अवस्थामा महाअभियोग लगाइदिन्छु है तँलाई भनेर चाहिँ एउटा नजिर त स्थापित गरेका छन्। यसले अख्तियार आफै कति स्वतन्त्र र व्यावसायिक हुन सक्छ, भोलि जसलाई जुनसुकै अवस्थामा पनि त महाअभियोग लाग्न सक्छ भन्ने एउटा गलत नजिर त स्थापित भएको छ नि। फेरि
यसमा दुईटा पक्षहरू छ जगदीशजी। एउटा कुरा त्यो पात्रका अरू काम कारवाहीले पनि देखाउँछ, त्यसैले यो यस्तो संस्था हो जुन संस्थाले चाहिँ अघि मैले भने आफूभन्दा माथि हुने, सबै मुलुकको परिस्थिति हेरेर काम गर्न सक्ने मान्छे हुनु पर्यो, हैन। कसैलाई त्यो त्यहाँको शक्तिलाई प्रयोग गरेर कसैको पक्षमा कसैको विपक्षमा लगाउने पात्र त्यहाँ पारियो भनेदेखि दुर्भाग्य हुन्छ, जुन कुरा हामीले विगतमा देखिसक्यौँ। दोस्रो कुरा, महाभियोगको जहाँसम्म कुरा आयो, असल हिसाबले काम गरेको मुलुकले यो मान्छेले चाहिँ राम्रो काम गरिरहेछ है भ्रष्टाचारको विरुद्धमा भन्ने खालको मान्छेको विरुद्ध कसैको राजनीतिक मनसुवा पुरा भएन भने र यदि उसले त्यसले चाहिँ महाभियोगको प्रोसेस सुरु गर्यो भनेदेखि जनताले त त्यसलाई चाहिँ सुहाउँदो रहेनछ। यो कुरा त यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई जुन किसिमको महाभियोगको प्रोसेस सुरु भयो त्यसबाट पनि मुलुकले त लिइसक्यो नि त। राम्रो काम गरेको अवस्थामा महाभियोग कसैले लगाउन खोज्यो भनेदेखि जनताले त्यसको पक्षमा अभिमत प्रकट गर्दैन। त्यसैले त्यहाँ बसेको मान्छेले यी कुराहरूबाट राम्रो काम गर्दा गर्दै कसैको पनि डर मान्नुपर्ने अवस्था छैन। तर त्यही हो, आफूले चाहिँ संविधान, कानुन, मुलुक, परिस्थिति हेरेर तटस्थ रूपमा रहेर काम गर्न सक्नु पर्यो, आफू एउटा क्रेडिबल भएर बस्न सक्नु पर्यो।
भोजराजजी, अब अन्तमा सरकारको महत्त्वपूर्ण 5 एजेन्डा मध्ये शून्य सहनशीलता र सुशासन कायम पनि हो। यसमा सरकारको भूमिका कस्तो पाउनु भएको छ?
सरकारको भूमिका चाहिँ अब मौखिक रूपले अब एउटा भनौँ न, यहाँले जसरी भन्नुभयो प्रश्न, त्यो प्रश्नले जसरी एक्सन खोजेको हो त्यो एक्सन र भनाइमा चाहिँ ग्याप छ। किनभने अहिले खोजेको भनेको सुशासन हो, हैन? सुशासन भनेको कानुनको शासन हो, पद्धतिको शासन हो। त्यस अनुसार जानको निमित्त जसरी त्यसलाई चाहिने आधारशिलाहरू निर्माण गर्नुपर्ने प्रमुख दायित्व यो सरकारको थियो, ती आधारशिलाहरू बनाउनको निमित्त जति स्रोत साधन र क्षमता यो सरकारले प्रयोग गर्नुभएको थियो त्यस अनुसार चाहिँ प्रयोग नभएको चाहिँ व्यक्तिगत रूपमा मैले महसुस गरेको छु। किनभने मैले यो भ्रष्टाचार नियन्त्रण गर्छु अथवा सुशासन कायम गर्छु भनेर मात्रै मुखले भनेर हुँदैन, त्यसलाई चाहिँ हाम्रा विभिन्न यो जुन भनौँ न जे अनुसन्धानहरूले देखाउने इन्डिकेटर्सहरूले देखाउँछन्, होइन? त्यसैले ती इन्डिकेटर्सहरूलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, कसरी चाहिँ कुन कुराले चाहिँ सुशासनलाई चाहिँ इन्स्योर गर्न सक्छ भन्ने खालको आधारशिला निर्माण गर्नु पर्यो। त्यसको निमित्त चाहिँ उहाँहरूले सङ्गठन अथवा संरचना बनाउनु पर्यो। त्यस अनुसारको चाहिँ क्रियाकलाप, त्यस अनुसारको सबै कुराहरूमा परिवर्तन गर्नु पर्यो। त्यसैले चाहिँ म नियन्त्रण गर्छु, म चाहिँ एकदम शून्य सहनशील छु भनेर मात्रै चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट गर्दो रहन्छ भन्ने कुराहरू चाहिँ आम जनताले महसुस गरिराखेको कुरा छ।
भोजराज सर, यो समय अनि संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Interview in the news.